सरकारले सन् 2050 सम्ममा मुलुकलाई क्षयरोग मुक्त बनाउने लक्ष्य लिएर रोकथाम, नियन्त्रण र उपचारमा सक्रियता देखाइरहेको भए पनि मोरङमा रोगको संक्रमण र त्यसबाट हुने मृत्युदरमा कमी आउन सकेको छैन। मोरङमा स्वास्थ्य क्षेत्रको निरन्तर निगरानी र उपचारका प्रयास जारी रहँदा पनि क्षयरोगको संक्रमण र मृत्युदर दुवै ग्राफ बढ्दा सरकारी लक्ष्य प्राप्तिमा चुनौती देखिएको हो। स्वास्थ्य कार्यालय मोरङको तथ्याङ्क अनुसार पछिल्लो 8 महिनामा मात्रै क्षयरोगका कारण 35 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय मोरङका क्षयकुष्ठ अधिकृत मुलुक चन्द राजवंशीले चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म 830 जना क्षयरोगका संक्रमित फेला पारेको जनाएका छन्।
क्षयरोगबाट बच्नको लागि चाहिँ सुरुमा चाहिँ हामीले जन्मिने बित्तिकै बिसिजीको खोप लगाउने, त्यसपछि खोक्दा अथवा हाँच्छ्युँ गर्दाखेरि रुमालको प्रयोग गर्ने, जथाभावी रूपमा चाहिँ खकारहरू नफाल्ने, एउटा निश्चित होइन बिर्को भएको भाँडोमा फाल्ने र त्यसलाई चाहिँ भयो भने साँझ पख चाहिँ गाडिदिने अथवा चाहिँ जलाइदिने चाहिँ सबभन्दा राम्रो उपाय हो। र अर्को नियमित रूपले चाहिँ औषधि सेवन गर्ने होइन, र औषधि सेवन गरिसकेपछि उसले अरूलाई सार्दैन र पोषणयुक्त खानेकुराहरू खाने, जसले गर्दा चाहिँ रोगसँग लड्ने शक्ति चाहिँ बढाउँछ, जसले गर्दा चाहिँ यदि टिबीको कीटाणुहरू हाम्रोमा प्रवेश गरे पनि यदि रोग लाग्ने क्षमता चाहिँ यदि बढी छ भने रोग लाग्न दिँदैन। यति चाहिँ कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
अघिल्लो आर्थिक वर्षमा 1340 जनामा क्षयरोग संक्रमण हुँदा यसैका कारण 40 जनाको मृत्यु भएको थियो। क्षयरोगीहरूको निशुल्क उपचारका लागि मोरङमा 17वटै स्थानीय तहका 123वटा सेन्टरबाट प्रत्यक्ष निगरानीमा निशुल्क औषधि सेवन कार्यक्रम डट सेवा सञ्चालन भइरहेको छ। सन् 2050 सम्ममा नेपालबाट क्षयरोग निवारण गर्ने सरकारको लक्ष्य रहेको छ।
WHO को प्रिभेलेन्स सर्वे अनुसार नेपालमा प्रत्येक वर्ष 70,000 टिबी हुनुपर्ने हो, जसमध्ये अघिल्लो वर्ष पनि हामीले 40,000को हाराहारीमा डायग्नोसिस गऱ्यौँ र 30,000 अहिले पनि उपचारको दायरामा नआएको स्थिति छ। र टिबीको कुरो गर्दाखेरि टिबी नङ र कपाल बाहेक जहाँ पनि हुन्छ। बेसिकली हामी के छ भन्दाखेरि छातीमा लागेको छ टिबी बुझ्छौँ, त्योभन्दा अन्य ठाउँमा पनि टिबी लाग्छ भनेर धेरैलाई थाहा छैन। ओभरअल टिबीको कुरो गर्दा ओभरअल टिबीमा चाहिँ 70% फोक्सोको टिबी हुन्छ भने 70% चान्सेस फोक्सोकै टिबी हुन्छ र बाँकी अन्य अरू ठाउँमा पनि हुनसक्छ, नङ र कपाल बाहेक जहाँ पनि हुनसक्छ। भनेपछि त्यो 30,000को जुन मिसिङ केसेसहरू छ उपचारको दायरामा आएको छैन।